बन्द गर, डबल नचलाऊ है अमिषा। त्यो नचाहिने बोल्नेहरू चाहिँ अह फिटिक्कै होइन, प्याट्टकै सम्झिनु। म प्याट्टकै राख्दिनँ। अब मैले पनि उसले नचाहिने गर्दाखेरि उसले अर्काको घरबार बिगारेर ए प्रकाश तिम्रो बुढीले यस्तो गरी है भनेर बिचरा उसले रुँदै कराउँदै प्रकाशलाई भन्दाखेरि प्रकाशले यता भन्न आउँदाखेरि होइन भनेर जितेर कति गरेर राखिरहेको छ। त्यो स्क्रिनसट त मैले त्यो त मैले देखेको छु नि त, देखेको छु मैले, त्यो मैले देखेको छु। ज्ञानुको बुढीले भनेको मैले देखेको छु। अनि उसले उस अर्काको घरबार बिगारेर हिँड्दा सती सावित्री, मैले छोडेको डिभोर्स गरेको मान्छेसँग बस्दाखेरि चाहिँ अर्काको पोइ
पापिनीहरू धेरै बाँच्छन् भन्ने थाहा छैन, धेरै कुरा काटो भने धेरै बाँच्छन् रे। अनि पापिनीहरू त धेरै बाँच्छन् नि। राम्रो मान्छे यो कलियुग हो क्या, जसले गर्छ पाप उसैलाई हुन्छ फलिफाप भन्छ नि, त्यही हो, बुझ न अब आफै।
भेजा। म त भेजा भयो क्या एकछिन त। आमामामामामामा, सानो त होइन क्या, सानो त होइन, एउटा भिडियो के हाल्न पाएको हुन्न, आएको छ बच्चामा अधिकार।
दिएको छ यस्तो छोरी यस्तो हो नि त नि।
ए त मुला होइन, त्यो कमेन्ट गर्ने मुलाहरू फेरि सब फेक आइडी छ धेरै। अनि कोही कोही हेर न भैँसी जस्ता आइमेहरू आएको छन्, कति ब्याते हो थाहा छैन उनीहरूलाई।
कुनै कुनै चाहिँ
भेलात खेलात पायो हिँड्यो, बच्चाको मेन्टल हेल्थ, बच्चाको के बच्चालाई कसरी उसको हुन्छ, कुन कुराले त्यो त्यस्ता त्यस्ता कुराहरूबाट तिनीहरू धेरै टाढा छन्, घुर्लित घुर्लित पाहान हिँडेछन् बसेछन्।
तँ चाहिँ को हो? यो शुभेच्छा मैनाली भन्ने चाहिँ को हो? प्रकाश बोला किन लुकेको, किन लुकेको, कहाँ लुकेको छ प्रकाश? उसको नेट चलेको छैन र नआएको होइन। अचम्म के अघिदेखि प्रकाश प्रकाश।
प्रकाशको जाने बेला पनि भयो हौ।
त्यही त नि,
अघि बोल्दा बोल्दै नेट पनि गएर उता मेसेन्जर नै उसको नभएर मेसेन्जरमा फोन गरिरहेको थिएँ।
यो टाउको दुखाइ प्रकाशले हो कि के को प्रकाशले हो टाउको चाहिँ कसरी दुख्छ प्रकाशले?
होइन क्या, मलाई चाहिँ म हरेक दिन आउँछु, म हरेक दिन आउँछु जबसम्म तँलाई चाहिँ तेरो छोरीको भविष्यको चिन्ता हुने। अनि यति छाडा बोलेर यति गरेर उसकै बाउलाई छाडा बोलेर उसैलाई स्याहार सुसार गर्ने, उसैलाई राम्रो गर्ने, राम्रो सिकाउने मान्छेलाई नराम्रो भन्ने तैँले।
साथीहरू जसको चाहिँ छँदै छैन फलोवर्सहरू।
अनि त आफूले चाहिँ दुनियाँ भरोट्यो। अनि ल त्यसको त झन् ल परै राखिदिउँ के, त्यो आएर त्यो गेस्टमा भुग्ने राडीहरू चाहिँ कहाँको राडीहरू रहेछ हौ? त्यो राडीहरूलाई झिकाउ त, त्यो राडीहरू कहाँको रहेछ?
खै एउटी त यहीँ हाम्रो होइन, हाम्रो घर हाम्रो मामालाई किनेर बसेकी एउटी, के अरे मामालाई किनेर बस, हाम्रो चाहिँ जो उनीहरूको दिदीको घर चाहिँ मामाले किन्नु भएको छ के, त्यो पनि खासै गतिली चाहिँ होइन, समथिङ के नाम थियो है, न।
त्यो गलत भएर पनि घर घर गएर दुनियाँ दुनियाँ गएर दुनियाँ दुनियाँ गरेर है, त्यो गलत भएर पनि के हामीले चाहिँ सही कुरा हो, सही कुरा हो, सही सही बसौँ, सही मान्छे किन बोल्नु पर्यो भन्दा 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 त्यो गलत गरेकोले घर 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 गएर सही देखेको मान्छेलाई पनि नबोल भनेर थर्काएर कसैलाई पैसा दिएर, कसैलाई के दिएर, कसैलाई कताको दिएर राखेकी छ क्या चुपचाप गराएर।
आमै तँलाई के को टाउको दुखाइ नसुन न।
अब म मन्डे आउँछु।
प्रकाश बोल अरे, बोल यहाँ प्रकाश बोल न बोल भन्दै थियो।
प्रकाश कता जानुभयो? कता जानु?
शुभेच्छा मैनाली भनेको को हो दाइ?
दाइ बोलिदिनु त।
होइन, म मन्डे आउँछु कि म यहाँ बोल्नु अहिले उयो गर्दिनँ, म जाने
त्यही त,
जाने बेला भइसक्यो के, जाने बेला नि भइसक्यो,
बेला पनि हुन लागिसकेको छ।
प्रकाशले गर्दा टाउको दुखेको त्यसलाई थाहा हुन्छ कसले गर्दा टाउको दुखेको कृतिको।
टाइम हेर न।
म मन्डे आएर म अनब्लकै गरेर आउँछु, अनब्लक गरेर यहीँ नै म तान्छु, म एक्लै नै म आउँछु।
मैले हेरिरहेको छु शुभेच्छा, नचम्किन त कमेन्टमा यार, किन भुकिरहेछ?
कतिजना जम्मा गर्नु छ
कुरा
पढ्न त भन्दा त जान्ने
के
काटेको होइन
छु।
गर्नु हो भन्नु
के अरे, बबिता हो कि कविता हो? कुरा काटेको होइन, कुरा काटेको होइन।
आइमेको जातै कुरा अबै हो र तिमी पनि आइमे नै हो।
मेरो बारेमा नराम्रो भनेर होइन मैले भनिरहेको छु। त्यो डेभिल सेभिल इभिल सिभिल तिमीहरू के के हो त?
हो? तिमीहरू सबै जम्मा भएर बस्दै गर,
मुलाहरू कहाँ कोच्ने हो कोचेर बस।
के साह्रो चम्के हो?
म अनब्लक गरेर आउँछु
मेरो बारेमा नबोल, मेरो बारेमा एक शब्द नबोल।
खै सुमुक सुमुक
सबैलाई।
मैले तिमीहरूलाई नराम्रो गरे भनेको छैन, म तिमीहरूलाई चिन्दै चिन्दिनँ के।
को को भिड्ने हो, को को के गर्ने हो, म आफै आउँछु।
त कहाँ कुन गल्लीमा हिँड्ने हो मैले तँलाई चिन्दै चिन्दिनँ। त मेरो बारेमा बोल्ने होइन। त तिनजना त एक शब्द नबोल मेरो बारेमा। तिमीहरू जति बोल्छ अझै बिस्तारै बिस्तारै राख तेरो।
यार।
तिमीहरूले त्यहाँ कति भनेको छ, न यताको न उताको, नाजायज मुलाहरू तिमीहरू त नाजायज हो के। यो झगडामा पनि तिमीहरू नाजायज हो, नाजायज आइमै हो तिमीहरू।
अनि एउटा कुरा कृतिले कहिले कहिले त्यसको
यो झगडामा पनि नाजायज हो तिमीहरू। बाउको नाजायज हो कि होइन थाहा छैन, मेरो झगडामा चाहिँ तिमीहरू नाजायजै हो। खातिनीहरू बसेको छ, नचाहिने गरेको छ होइन कि।
न कृतिले त्यस्तो केही गर्नु न खुट्टा तान्नु, त्यो त जति बेला खुट्टा तान्ने त प्रकाश र कृतिको रहेछ त।
त्यो खातिनीहरूलाई त न यताको न उताको हेर्न, नाजायज के तिनीहरू पुरै नाजायज।
त्यही त, न बाउपट्टि न आमापट्टि, के बाउ गएको थियो अरे?
तेरो साथीको राम्रो कुरा छैन, तेरो साथीको राम्रो कुरा गर्न। हाम्रो त्यो पनेरो दिदीले त यस्तो उस्तो भनेर सुनाउनुहुन्छ, यिनीहरूले नि हाम्रै बारेमा कुरा गरिरहेको हुन्छ, मेरै बारेमा कुरा गरिरहेको हुन्छ। तैँले तेरो साथीको गुडनेस देख्दिनस्? के के गरेकी छ, के के चाहिँ भोगेकी छ, त्यही प्रकाशले सुतायो, अनि प्रकाशले सुताएपछि बल्ल लुटेर हिँडेकी हो। त्यही हो तेरो गुडनेस। त्यसले मलाई सुतायो, मैले त्यसको पैसा लुटे गएँ, तेरो दिदीको गुडनेस त्यही हो।
त्यही त।
अनि सुताउनै लगेको बिहा गरेर पूजा गर्नलाई लग्छ र कसैले?
ए हिजो सुन्नु न, एउटा कुरा भन्दै थिएँ, सुन्नु न, के अरे एउटा कुरा, एउटा के अरे यो के बलात्कारको सुन्नु न,
तँलाई चाहिँ तेरो पहिले पूजा गर्न लग्छ? ठिक्क लाग्दो। त्यो डेभिलहरूलाई चाहिँ के बोल्नु परेको क्या? मलाई त त्यो पो दङ्ग लाग्यो। तिनीहरूलाई चाहिँ के बोल्नु परेको चमचम।
चम्केका चम्केका।
ए कीर्तिले एक्स हस्बेन्डलाई यस्तो गरेर मेरो एक्स हस्बेन्डलाई के गर्यो त? मेरो एक्स हस्बेन्डको माल होस्, माल होस् भने पनि तँलाई बोल्नु अधिकार छैन।
मेरो कुरा सुन्नु न,
भयो भयो भाउजू, भयो भयो
मेरो एक्स हस्बेन्डले तँलाई ठोकेको हुनु पर्यो।
हेलो हेलो सुन्नु न, मेरो कुरा सुन्नु न। के अरे बलात्कारको केस समथिङ के भने डिभोर्स भएर गर उयो रुममा होटलमा बस्दाखेरि त्यो गर्दाखेरि त्यो मैले त्यो के अरे डिभोर्सको केस हालेँ भने, ए के डिभोर्स भन्नु आएछ, मोलिस्टेसनको केस हालेँ भने त्यसलाई केस लाग्छ कि लाग्दैन भन भन भन्दै सोध्दै थिएँ। कि के बोल्न खोजेँ कि आफैले आफ्नो औकात आफ्नो क्यारेक्टर देखाइदिइरहेको क्या।
अनि आफ्नो इच्छाले जाने, चुइकिने खाट चाहिएन, महँगो होटेल चाहियो, नचुइकिने बिस्तारा, आफ्नो मर्जीले जाने, अर्डर गर्ने, खै खाट देखा त, खै बिस्तारा देखा त, कस्तो छ सबै हेर्नुपर्ने, उसलाई तन्नाको कलर सलर जम्मै हेर्नुपर्ने, फोहोरो कस्तो छ होटेल, फोहोरो छ कि सफा खालको छ, म जस्तो पाएँ त्यस्तो होटेलमा आउँदिनँ अरे।
केस लगाइदिन्छु अरे अझै केस
त्यो छैन र, त्यो छैन र, त्यो गरेको होइन र, त्यो गरेकी होइन हौ, त्यसै लतारी लतारी लिएर आएकी हुन् र
भयो भाउजू, भयो, सोध्नु सोध्नु।
केस
भयो भाउजू,
गालामा रननन्न पारिदिनु पर्ने, केस लगाइदिनु पर्ने।
लगाइदिन्छु भन्दै थियो प्रकाश दाइलाई त पुरै राम राम। अनि के केहरू तपाईँको पर्सनल लाइफ पनि जाँदैछ त्यो अस्ति त्यो जनमती
तैँले सुताकी होस्, प्रकाशलाई तैँले उल्टै सुताकी होस् ल्याएर,
भाउजू प्लिज।
कहिले इलाम कहिले पत्थरी लगेर मजाले मजाले हो।
भयो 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 भयो।
अचम्म
तिनीहरूले बोलेको त एक भाग पनि बोल्नु भएको छैन कि भाउजूले अझै छुट्टै कुरा
होइन हौ,
बोले छैन
सुन्नु भनेको।
के को भयो, के को भयो?
बोले छैन।
दिनदिनै आउँछु। त्यो डेभिल जबसम्म त्यो मोनु आइडी त भटा, तँलाई तेरो बच्चाको चिन्ता हुन्छ भने, तँलाई तेरो बच्चाको चिन्ता हुन्छ, त्यसको मेन्टल हेल्थको चिन्ता हुन्न? कस्तो चिन्ता हो तेरो? के को चाहिँ चिन्ता हो तेरो?
तपाईँको आइडी त्यसको यता सुन्नु त एउटा कुरा, मोनु रे नाम चाहिँ उसको राखेको छ अनि फोटो जति सबै तपाईँको उडाइराखेको रहेछ त।
बच्चाको चिन्ता हुने रे, बच्चाको चिन्ता हुने रे। ओए राणी, को चाहिँ थर्ड पर्सन? तेरो आमाहरू हिजो कराएको चाहिँ के हो? के हो? गेडा पर्सन हो तिनीहरू? के हो तिनीहरू चाहिँ? तिनीहरू त नाजायज हो, नाजायज आइमैहरू हो। म थर्ड पर्सन हो भने तिनीहरू नाजायज हो। मेरो बारेमा त्यत्रो वर्ष दिनदेखिबाट, त्यत्रो महिनादेखिबाट त्यत्रो मलाई गरिरहेको छ, तेरो आँखा फुटेको थियो? हाँ,
ओइ यो मनिषा बस्ने त किन चम्किरहेको भन् त?
त्यसको आमा भएर होला नि,
को बस्न आफै हेरिरहेछ त, आफ्नो आफ्नो गरे भइहाल्यो नि, लिएर जा भन्दाखेरि नानी नमानेपछि के गर्नु?
त्यसकै आमा रहेछ त ऊ बस्ने त। तेरो आमा, ओए तेरो आमालाई सम्झा गर।
अँ
प्राइभेट आइडी प्राइभेट गरेर आएकी छु फेरि ओइ।
छैन, किन चुपचाप लागेर बस्ने?
अघि पनि थियो त्यो के बस्ने भन्ने हिजो चम्किरहेको थियो, किन अनुहार पनि देखाइ पनि।
मेरो त्यो फोटो भिडियो जबसम्म हटाउँदिन नि त्यो कुराले मेरो बच्चालाई असर हुन्न? हाँ, त्यसको बच्चाको चाहिँ फ्युचर बिग्रियो रे, आमै गतिली नभएर, आमै गतिली छैन।
Makeup artist ma'am please beauty hub, केही नजानी नबोल्नु ल, बोली के हो पहिले गएर उहाँ गएर बुझ्नु।
त्यो त तेरै बोली गतिलो नभएर तैँले खड्का फ्यामिलीलाई दुःख दिएरै नै त तँसँग बच्चा नगएको हो। यत्रो भनिदिरहेको हुन्छु, तँलाई सुधार गर्नु पर्दैन। अनि मेरो बच्चालाई चाहिँ असर हुन्न, मेरो बच्चालाई चाहिँ असर हुन्न।
रोजगार पाएको रे, अँ रोजगार हो, त जस्तो बेरोजगार भएर कमेन्ट यहाँ गर्ने त आएको छैन त।
साला खातिनी, तेरो मात्रै बच्चा तैँले मात्रै संसारमा पाकिरहेछस्, अरू सबै त कुकुरले अरू जनावरले पाएर लिएर आएर पालेको छन् सबैले, होइन?
त चोथाले गोमा त नि त चोथाले थुक्क तेरो जिन्दगी यता र उता दोइ चौरे दै चिउरे त चोथाले नि आइमे गोमा भन्ने यो थुक्क मासाला कुकुर्नी।
को कसको बच्चा सबैले त्यसरी गरेको।
तँलाई चाहिँ के को थुक्क, तेरै मुखमा थुक्क। राडी त्यतिकै आएर चम्किदिरहेछ, न केही न बाउपट्टि न आमापट्टि मेन्सन गरी गरी पो अझ लाज पनि हुनुपर्ने थुक्क आइमे। त चाहिँ यसनै पुरै रोजगारी त्यही एउटा ब्युटिसियन भएर नचम्किन यार, त ग्लो विथ सुषमा त को होस्?
हेलोले फेरि आइडी बदलेर आयो।
तैँले चिनेको छस् को हो, को बोलेको?
हेलो, यो अर्कै हेलो है।
नबोल्ने धेरै बिच बिचमा आएर बाहिरी कुरा देखेर नचम्की।
त हेर त, ओए त ग्लो विथ सिसमा, त हेर त, त यत्रो ग्लो गरेर पनि तँलाई कति रोजगारी हौ, तँलाई त यत्रो त रोजगार भएको मान्छे पनि यस्तो छ त, हालत त तेरो बेरोजगारी जस्तै छ त।
दुनियाँको अनुहार सुनसुनाउँदै पैसा कमाउनु नै छैन हामीलाई तँ जस्तो। चिनेकी छस् भने राम्रो त नआइज नि त, चम्किँदै चिनेकी छस् भने किन आउँछस् आलु जस्तो नि।
होइन हौ, त्यो रोजगारी भए पनि बेरोजगारी भन्दा कम्ती त छैनस् त, फेरि के भयो त अनि?
अँ
अर्थ के भयो त? हामी कामै नगर्नु र तेरो बिजनेसै चलाएर बस्नुमा पनि के फरक भयो त नि?
बेरोजगारी भएर त आइस होला नि कमेन्ट गर्ने यहाँनिर।
त आखिरी आउनु त आएकै छिस् के अरे, बोल्नु त बोलेकै छिस् के अरे,
थोपडाभरि पोतेर के गर्नु बेहोरा गतिलो नभएपछि।
अँ साह्रै रमाइलो छ, नाच्देऊ तिमी अब।
रोजगार भयो अरे हो। आऊ आऊ तिमी माथि आऊ
तँ जस्तो होइन ल,
ओइ को हो
त, रोजगारी
बोल्दाखेरि अलिक सोचेर बोल्ने गर मासाला।
यो गोमा भन्ने? यो गोमा भन्नेको फोटो उठाइहाल त।
यसलाई चाहिँ भाइरल गरिदिउँ न।
आइज न हौ, माथि आइज, माथि आइज, माथि आइज। कसलाई चाहिँ बोल्नु आउनु मन लाग्यो, माथि आइज त।
गोमालाई माथि तान त ओइ, तेरो हिम्मत छ नि माथि आएर बोल। त्यो गोमालाई तानिहाल न, तान्नु भाउजू त्यसलाई।
बच्चालाई असर पर्छ भनेको छ, मलाई दोष लागेको छ, बच्चालाई असर पर्छ भनेको आफ्नो थाहा छैन, उसले गर्दाखेरि भएको चाहिँ थाहा छैन।
त हेर्दै बस, माथिबाट हेर्दै बस, छेर्दै बस, लु हेर्दै छेर्दै
उसलाई त सोध्दै न केही बच्चा बोका भए पो थाहा हुन्थ्यो।
त्यस्तो चाहिएन कम्मर हल्ला कि हल्लै चाहिएन म कि राँडी।
बस। ला कति हेर्नु कति हेर्नु, लु हेर।
अर्काको चियो चर्चा गर्न चम्केकी।
त्यो एउटा भिडियो हालेर यस्तो हङ्गामा भएको, अझै भिडियो हाल्यो भने त मर्छ होला है।
त्यो फेरि उसको प्रियान्सुको होइन हौ त्यो भिडियो फेरि।
त्यो भिडियो फेरि कसको भनेर पनि चिनेको छैनन् क्या फेरि, कसैले नि चिनेको छैन क्या, कसैले नि चिनेर कमेन्ट गरे नि हुन्थ्यो नि, हुन्थ्यो क्या, चाहिने कमेन्ट गरे नि हुन्थ्यो क्या।
त्यही त, खालि एउटाले भनेपछि नि सबै खनिने क्या आएर एउटाले भनेपछि।
अब मैले त्यो अर्को हालेको छु नि, मैले त्यो अर्को हालेको छु क्या, अब अघि भर्खर हालेको छु क्या, मैले आज हालेको छु, त्यसमा पनि गएर बच्चामा हक नजता अरे। त्यहाँ चाहिँ बच्चामा हक जताउने कुरा चाहिँ के छ हौ? के चाहिँ छ त्यो भिडियोमा बच्चालाई हक जताउने र नजताउने? म त दङ्ग खाएँ के त्यसमा पनि त्यो सेम कमेन्ट देखेर म दङ्गै परेँ। के गरे हो, के गरे हो त्यो? मलाई जो जसले त्यहाँ कमेन्ट गर्छ म सबलाई उठाउँछु। अनि तिमीहरू साइबर ब्युरो जा, साइबर ब्युरोबाट मलाई फोन गर, फोन पनि गर, मेरो मेसेन्जरमा फोन गर, त्यहीँ गएर फोन गर, रिजन सोध्छ त्यहाँ के अरे साइबर क्राइममा तपाईँको यो चाहिँ किन गरिदियो त्यो मान्छेले भनेर सोध्छ। अनि मलाई फोन गर किन गर्नुभएको भनेर, अनि म सरर तिमीहरूको कमेन्टहरू हालिदिन्छु। अनि तँलाई साइबर ब्युरोकोले नै ल कताबाट केस गर्ने हो भनेर मैले नि केस गर्न पाउँछु त्यहाँ तिमीहरूलाई, अनि म गर्छु केस तिमीहरूलाई। ठुलो कुरा गर्छ सोध्छ साइबर क्राइम हाल्छु, आइज बहिनी नागरिकता दिन्छु भनेर लगाइदिएको म त। कति आएको आउनु चाहिँ दुई चारजना। अनि पछि हो क्या, जब कुरा नबुझेपछि किन बोल्ने भनेपछि अनि बल्ल तिनीहरू चुप लागेको हो क्या। आयो नि त कतिजनाले त असर त पर्यो नि त। हेर तिमीहरूको इज्जत इज्जत, हाम्रो चाहिँ खुलित्तै।
के भयो दिदी रे? इज्जतवालीहरू कराए भए भोके।
ए के के भयो के के भयो, इज्जत धेरै भएकोहरूले यहाँ हाम्रो इज्जत लुटेको लुटै छन्, इज्जतै धेरै भएर तिनीहरूको। हाम्रो चाहिँ फेरि दिनदिनै लुट्दा पनि नसकिने, फेरि तिनीहरूले दिनदिनै वर्षै दिन भइसक्यो लुटेको लुटै छन्, सकेको छैन।
अझ कति कपी क्याट रे हो भाउजू।
हेर फेरि हामी नै धनी हौँ इज्जतमा, हामी
कपी क्याट।
भाउजू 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 भाउजू, के कपी गर्नु भए मलाई खुलाउनु पर्यो लु।
नै धनी हौँ फेरि के इज्जतमा।
त्योसँग कपी गर्ने के लायक छ खुलाउनु
म नि त्यही भन्छु।
अब प्रकाशसँग आएँ, अब डिभोर्स दिन्छु म पनि, सर्लक्क प्रकाशको आधा अंश प्रकाशले पाउनीमा आधा अंश सर्लक्क लुटेर जान्छु म पनि अस्ट्रेलिया जान्छु अब, बुझिस्?
कपी गर्नु? हो, यो भयो भने चाहिँ कपी क्याट भन्न मिल्छ। यो गर्यो भने चाहिँ कपी क्याट भन्न मिल्छ।
कपी क्याट गर्ने, कपी क्याट भनेको मैले यही गर्न बाँकी छ तेरो, अरू त कपी गर्न लायकको छैन। अलिकति सम्पत्ति लुड्याउने त्यो गर्ने, छ्या औकातले नि दिन्न यार, के बोले होला मैले, त्यसरी लुटेर खानु पर्दैन हौ।
नबोल्नु नबोल्नु त्यस्तो।
बिजेत भयो, म आफैले बोलिहालेँ, बिजेत आफ्नै बिजेत भयो। म ठाउँमै छु, म कसैलाई लुटेर खानुपर्ने छैन। मैले कसैलाई ए बाबा मैले मेरो बच्चा बच्ची कसरी राखेको छु, अब हेर त्यसले पारो फालेर हिँडेको बच्चा त मैले राम्ररी राखेर तिनीहरूलाई जलन भएर पोलेर कता कता चिलाएर त्यस्तो भइरह। अब मैले पाएको बच्चा फालेर हिँड्यो होला त भनेको, म त्यति अबुझ होला, त्यति दिमाग नभएको होला त म। त्यसले ज्ञानुको बच्चा च्यापे हुन्थ्यो त फेरि, त्यसले ज्ञानुको बच्चा च्यापेर देखाओस् न त फेरि, ल आफ्नो बच्चा फालेर हामी पनि भन्छौँ गएर देखा। अनि एउटा ज्ञानुको बच्चालाई एउटा टुक्रा चक्लेट दिएको देखा त, एउटा भिडियो हेरौँ, एउटा त्यो ज्ञानुको बच्चालाई एउटा 1 रुपियाँ हालेको देखा त, बाउ खोज्ने पोइ खोज्ने ऊ बाउको न अधिकार गरेको छ त्यसले, न पोइको उस गरेको छ, छोडेर डिभोर्स गरेर त्यो आमालाई कति पीडा भयो होला। त्यसलाई देऊ न तिमीहरूले सपोर्ट देऊ त, ज्ञानुको बुढीलाई सपोर्ट देऊ त। त्यसले गर्दाखेरि घरबार बिग्रेर हिँडेको छ, त्यसलाई कहाँ गइन् होला सोच न, त्यो एउटा बच्चा चेपेर कहाँ गइन् होला तिनी, कसरी हुर्काइन् होला त्यो बच्चा?
साँच्ची ज्ञानु बुढी कहाँ गइनु होला है बिचरा?
यो ज्ञानुले हेरेको छैन, त्यो यो राडीले दियो होला, यसले आफ्नो पैसा त आफ्नो छोरीलाई दिने चाँदी हालेर हिँड्नेले ज्ञानुको छोरालाई दियो होला एउटा चक्लेटको पैसा। अचम्म हालेको छ, गरेको छ।
बिचरा।
मैले प्रियान्सुलाई राखेको जस्तो गरेर त्यसले ज्ञानुको छोरालाई राखेकी छ भने देखा, हाल मजाले हाल, मैले हालेको छु तैँले नि हाल, हाल त राम्रो गरेको हाल, हाल्न सक्छस् भने। त्यो भिडियो कलमा नाना थरी दुनियाँ थरी गरेर आएर फकाएर यो दिन्छु त्यो दिन्छु, प्लेन चढाएर लान्छु, यो गर्छु त्यो गर्छु, बच्चालाई ललाइ फुकाइ गर्नु परेको त जन्म दिएको आमा भएर। हेर त तँलाई दया लाग्छ घरिघरि, तँलाई देखेर दया दिक्क लाग्दो। जति सम्झायो ए यसरी हुन्छ हौ बच्चालाई यस्तो नगर्न, यो गर्यो भने बच्चा झन् तँबाट भाग्छ, हेर यस्तो गर्छ। एक दिन मैले बकाइदा मजाले 15-20 मिनटसम्म फकाएँ, त्यो राँडी रुँदै रुँदै भिडियो हालेको भएर होला त नि सुध्री होला, बुद्धि आयो होला, गु निस्क्यो होला भनेर। अह बच्चालाई मैले के भनेर पढाएको थिएँ, नराम्रो बोल्दिनँ, हेर कस्तो रोगी छ कस्तो गरेकी छ तिमीलाई भनेर यस्तो गरेकी छ। मैले तैँले जति पाप तेरो मनमा छ नि, म तैँले जति पाप सोचिस् म त्यति राम्रो छु तेरो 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 पक्षमा पनि के त्यो भित्र पनि। तैँले मलाई बाहिर यति जलिल गर्छेस् र मात्रै बाध्य भएर आउनुपर्छ, नत्र मैले प्रियान्सुलाई कहिले पनि तँलाई डिसरेस्पेक्टले नहेरोस्, किन भन्दा जन्म दिने आमा हो, जे जसो होस्, सारा संसार उल्टियोस्, भगवान् आएर जेसुकै गर्नु, भगवान्ले आएर नै फेर्न नसक्ने कुरा हो क्या। जन्म दिएको आमा भनेको जन्म दिएको आमा नै हो, तर आमाको बेहोरै छैन त के को खुलित्तै आमा हो त नि फेरि हो, त्यसरी खुल्काइदिने हो क्या त्यो जन्म दिएको आमा। जन्म दिएको हो, भगवानै आएर पनि फेर्न नसक्ने कुरा हो।
अनि एउटा कुरा
एकदमै राम्रो कुरा, राम्रो उस हो तेरो नाता सम्बन्ध तेरो एकदमै राम्रो हो, तर तेरो बेहोरा नभएर हो क्या।
यहाँ मान्छेको अब फलो गर्नु र ब्याग दिनु भन्ने लाइन लागेको छ त, डेटिङ एप जस्तै हुन आँटेछ अब हाम्रो नि यहाँनिर।
साह्रै अनि त्यो भयो कि त्यो भयो, त्यो उहरूलाई चाहिँ के साह्रो सकसकाएको, के साह्रो सकसकाएको, बोयफ्रेन्ड सयफ्रेन्ड राखेको छैन।
त्यही भनेको के हामीले पनि कानुनी प्रक्रिया जानु नै भनेको उसले गरी गरी कृतिलाई प्रकाशलाई घोचेर टोकेर खालि खालि भिडियो हालेर अति गरेर मात्रै हालेको क्या पनि बोलेको नत्र हामी यहाँ आएर तिनीहरूको बारेमा कुरै नगर्ने मान्छे के कुरा गर्नु त्यस्तो बुलाई चलाएर भने।
ए बाबा ल ल ल ल ल ल छोडेर कानुनी प्रक्रिया पनि म क्लियर गरिदिन्छु। ल सुन, कानुनी प्रक्रिया पनि म क्लियर गरिदिन्छु। स्याहारी चुप लाउ, म्युट गर।
स्याहारी चुप एकछिन।
के अरे त्यो कानुनी प्रक्रिया पनि कागज हल्लाएर गइरह बे, कागजमा के लेखेको छ?
Okay ma'am.
ए बच्चाको अनुमति, बच्चाको इच्छा बमोजिम आमाले भेट्न चाहेमा, बच्चाको इच्छा बमोजिम, बच्चाको।